बुटवलको सडकमा वर्षौंदेखि चल्दै आएको वैधानिक गुण्डागर्दीको आज अन्त्य भएको छ। सम्झौता पत्रमा बसपार्क बाहिर शुल्क उठाउन निषेध लेख्ने अनि वर्षौंदेखि बुटवलका चोक चोकमा राजमार्ग चौराहादेखि नयाँ बसपार्क, पुरानो बसपार्क, ट्राफिक चोक हुँदै गोलपार्कसम्म ठेकदारहरूले सडकमै गाडी थुनेर गरिरहेको लुट धन्दाको अब सधैँका लागि बन्द भएको छ। यो लुटमा बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे, उपमेयर सावित्रा देवी अर्याल तथा अधिकारीहरू किन मूक दर्शक बनेर बसिरहेका थिए? के यो लाचारी हो कि ठेकदारसँगको त्यो अपवित्र भाग बन्डाको खेल? आज मन्त्री सुनिल लम्सालको दरहो निर्देशन र डीएसपी निशान्त श्रीवास्तवको कडा एक्सनले ठेकदारको सातो उडाएको छ। अब सडकका कारिन्दा मात्र होइन, यो अवैध धन्दाको जालो बुन्ने संरक्षणकर्ताको पनि सातो जाने दिन सुरु भएको छ। प्रश्न उठ्छ, यो लुटको पछाडि उपमहानगरपालिकाका ती को हुन् जसले ठेकदारलाई सडकमा दादागिरी देखाउने लाइसेन्स दिए? सम्झौता पत्रको पाना पल्टाएर हेर्नुहोस्, बुँदा नम्बर 11 र 27 मा स्पष्ट लेखिएको छ, बसपार्क बाहिर शुल्क उठाउन पाइने छैन। तर सम्झौताको धज्जी उडाउँदै नयाँ बसपार्कको गेट अगाडि उभिएर ठेकदारहरूले कुन नैतिकताले जनतासँग असुली गरिरहेका थिए? यो लुटमा उपमहानगरपालिकाका अधिकारीहरू किन मूक दर्शक बनेर बसिरहेका थिए? के यो मौनता केवल लाचारी हो कि ठेकदारसँगको त्यो अपवित्र भाग बन्डाको खेल? आज मन्त्री सुनिल लम्सालको त्यो निर्देशन र डीएसपी निशान्त श्रीवास्तवको सिंहदरबार शैलीको एक्सनले ठेकदारको सातो उडाएको छ। रङ्गे हात पक्राउ परेका ती तीनजना त केवल सुरुवात मात्र हुन्। निशान्त श्रीवास्तवले सिधा चेतावनी दिइसकेका छन्, सडकमा खटिने त तल्लो तहका कारिन्दा हुन्। यो असुलीको जालो कहाँ कहाँ फैलिएको छ, कसकसको संरक्षण छ, अब सबैको अनुहार बाहिर आउनेछ। यो एक्सनले ती ठेकदारहरू मात्र होइन, आफ्नै सम्झौता लत्याएर टुलुटुली हेर्ने उपमहानगरपालिकाका ती हाकिमहरू माझ पनि ठुलो भुइँचालो ल्याइदिएको छ। अब हेर्न बाँकी छ के उपमहानगरपालिका अझै ठेकदारको काखमा बसेर संरक्षण गर्नेछ कि जनताको पक्षमा उभिनेछ। गल्ती गर्नेको सातो उडाउने यो कारबाही अब बुटवलको मात्र होइन, देशैभरिका बेथिति विरुद्धको काल चक्र बन्नेछ।